विदुर अधिकारी हुनुहुन्छ। विदुरजी, स्वागत छ यहाँलाई। नमस्कार।
हस्, धन्यवाद।
अब यति बेला विभिन्न युवा वर्गमा चाहिँ सरकारप्रतिको वितृष्णा हुन त यो अहिले मात्र होइन, अगाडिदेखि नै बढिराखेकै अवस्था हो। यो अवस्थामा अब बङ्गलादेशमा जस्तै सरकारमा रहेका नेतृत्वलाई चाहिँ अब हामी देशबाट खेदाउँछौँ भन्ने उद्देश्यका साथ बङ्गलादेशको जस्तै आन्दोलन सुरु गरियो। यो घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ? कतिको जायज छ, सान्दर्भिक छ? यसले देशमा के कस्तो परिवर्तनहरू ल्याउला?
सुमनजी, धेरै धन्यवाद छ। मानिस स्वभावतः अगाडि बढ्न चाहने, अग्रगमन बढ्न चाहने, आफू पनि प्रगति गर्न चाहने, के गरौँ गरी खाउँ अगाडि बढौँ भन्ने चाहने जाति हो, प्राणी हो। यसले गर्दा जब 15 वर्ष 16 वर्ष एउटा शासक गर्छ, उसले विद्यार्थीलाई दबाउँछ, प्रतिपक्षलाई जेलमा हाल्छ, त्यहाँका सोसल बिजनेस होइन संस्थापक नोबेल लरेट डाक्टर मोहम्मद युनुसलाई होइन देश निकाला गर्छ, जेलमा हाल्छ भने विद्यार्थीमा त्यो एउटा आक्रोश स्वाभाविक हो।
हजुर।
That set, त्यति भन्दा भन्दै एउटा कुरा के बताउन चाहन्छु, आज नेपालमा जति साथीभाइले आज नेपालमा पनि बङ्गलादेश गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ होइन, यहाँको नेतालाई खेद्नुपर्छ, मार्नुपर्छ, पार्टीहरूलाई भनिराखेका छन् नि, कि आज ती नेताभन्दा ती पार्टीभन्दा बढी जिम्मेवार ती क्रान्ति गर्नुपर्छ भन्ने उच्छृङ्खल अथवा अराजक भाषा बोल्ने व्यक्तिहरू छन् त। एउटा म तपाईँलाई उदाहरण दिउँ, 18औँ शताब्दीमा फ्रान्समा राज्य क्रान्ति भयो है, फ्रेन्च रिभोल्युसन भन्छ, फ्रान्सले राज्य क्रान्ति भयो, त्यहाँका राजाहरूलाई काटियो, मारियो।
हजुर।
लुई सोह्रौँ है, Louis the 16th who to say I am the state, I la tête भन्थ्यो उसले, I am the state, म नै राज्य हो, म नै सार्वभौम हुँ, मभन्दा माथि ईश्वर अरूभन्दा कोही छैन।
हजुर।
उनलाई पनि काटियो, काराएर काटियो, सर्वे सर्वा भन्थे उनको औँठा छाप अथवा रुल अफ थम्ब अथवा जे भनौँ, उनको बोली नै कानुन हुन्थ्यो।
म नै सर्वेसर्वा हुँ भन्थ्यो।
I am the state, म नै राज्य हो भन्ने व्यक्ति, उनलाई पनि गिलेटिन भन्ने तरवार हुन्छ, काटियो।
हजुर।
तपाईँलाई बताउँ एउटा कुरो के भनेका थिए त्यो गर्दै गर्दाखेरिमा ज्याकोबाइटहरूले है, ज्याकोबिनहरूले, ज्याकोबको दलले उनलाई काटे, अहिलेका भन्नु क्रान्तिकारी माओवादी, अहिलेका उच्छृङ्खल तत्त्व भने जस्तैले।
हजुर।
तर त्यसको 10 वर्षभित्रमा के भयो भने त्यो बेला फ्रान्सका एकजना राजनीतिक विश्लेषक है, एकजना लेखक दार्शनिक एलेक्सिस डी टोकेवाइलले भनेका थिए, यदि यो क्रान्तिलाई नियन्त्रण गरिएन भने यो क्रान्तिले आफ्नै सन्तानलाई खानेछ, अर्थात् खानेछ।
आफ्नै सन्तानलाई खानेछ।
त्यो पुस्ता जसले आफ्नो सन्तानको हत्या गर्छ त्यही आफ्नो सन्तानद्वारा त्यो पुस्ताको हत्या गरिनेछ, अर्को भनाइ पनि छ। अर्थात् फेरि त्यहाँ प्रतिक्रान्ति भयो, तिनै क्रान्तिकारी जसले राजालाई काटेका थिए हो, तिनै क्रान्तिकारीलाई त्यही गिलोटिनद्वारा काटियो। त्यस्तै आज अराजकता भनेको काहीँ पनि सुरक्षित हुँदैन। यो अराजकताको भाषालाई म स्वीकारै गर्दिनँ।
हजुर।
एकजना शासक, राष्ट्रपति, प्रधानमन्त्री चुनिएको जनताद्वारा चाहे असिधै होइन पद्धति किन नहोस् न, हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, यदि हामी सन्तुष्ट छैनौँ ती शासकप्रति, राजाप्रति, प्रधानमन्त्रीप्रति, प्राइम मिनिस्टरप्रति हामी सन्तुष्ट छैनौँ भने हामीले शान्तिपूर्ण बालिग मताधिकारको आवधिक 4 वर्ष 5 वर्ष निर्वाचनको माध्यमद्वारा नयाँ पुस्ता, नयाँ जमात निर्वाचनमा आएर, इलेक्सनमा आएर आफ्नो कुरा राखेर, बोलेर, परिवर्तन गरेर अनि शान्तिको साथमा डेलिभरी दिनुपर्छ, विकास निर्माण हामीले दिनुपर्छ शान्तिपूर्ण प्रक्रियाले।
जस्तो कि यति बेला नेपालको आम जनताहरू पनि र कति राजनैतिक व्यक्तित्वहरू पनि चाहिँ यो बङ्गलादेशको घटनाबाट राजनीतिक दलहरू त्रसित भएको देखियो।
त्यो भन्दैछन्, बङ्गलादेशको
उनीहरूमा यति बेला उनीहरूको अनुहार पनि एकदम डरलाग्दो अवस्थामा देखिएको छ होइन।
मुर्झाएको होइन,
अब सुरक्षा संयन्त्रलाई बढाउन पर्छ भनेर त्यो किसिमको अभ्यासहरू पनि सुरु भइसकेको अवस्था छ भने जनताहरूमा चाहिँ बेला यही हो, मौका यही हो, जसरी हुन्छ अब बङ्गलादेशले त आफ्नो शासकहरूलाई खेदाइहाल्यो, कतिलाई मारी पनि हाले, अब हामीले पनि त्यस्तै गरिहाल्नुपर्छ, मौका यही हो, सबै तातेको छ, बेला यही हो भनेर सब ठिकठाक भएको अवस्था छ।
सब एक ठाउँमा आइराखेका छन् है, भइराखेका छ।
धेरैजनाले अभियान सुरु गरेर माइती घरमा केही दिनदेखि त आन्दोलन पनि भइराखेको छ।
मैले बुझेँ, आज पनि छ, म सुन्दैछु म कति साथीभाइहरू जो चाहिँ होइन चुनावमा उठे, हारे, नयाँ हुँ भने होइन, स्वतन्त्र बने, के भने अभियान गरे र आफूले त्यो एउटा रिकग्निसन नपाएको, मान्यता नपाएको, चुनाव नजितेको झोकमा एउटा राजनीतिक वैचारिक दर्शन क्रान्ति बिना नै यो हुलमुलको मोबोक्रेसी भन्छ कि, हुलमुलको शासन, जनतालाई भड्काएर, आम नागरिकलाई भड्काएर, युवाहरूलाई भड्काएर त्यो पपुलिस्ट एजेन्डा पक्र्न खोजेका हुन्।
हजुर। हजुर। हजुर।
त्यसमा उनीहरूले फ्लोमा जान खोजेका हुन्। म त्यसको विपक्षमा छु। एउटा भनाइ पनि छ, नेपालको कम्युनिस्ट एउटा गीत गाएका थियो उसले नै, सायद रामेशले होला, कि एक जुगमा एक दिन एकचोटि आउँछ, उथल पुथल हेरफेर यसले धेरै ल्याउँछ। यो होइन 10 वर्षै पछि होइन, वर्षै पछि चुनाव भएको 2 वर्ष भएको छैन होइन, 2 वर्षभित्रमा यो क्रान्ति उथल पुथल यो मानिसको जीवनले, घरले, परिवारले, सम्हाल्न सक्दैन।
खास देशले के चाहेको त, जनताले के चाहेको?
जीवन यति सस्तो छैन।
सरकारप्रति वितृष्णा पनि छ, यिनै सरकार बहुमतका साथ जितेर आउँछ, जबकि भोट हाल्ने अधिकार दिएको छ, आफ्नो नेतृत्व आफैले चुन्ने अधिकार दिएको छ, त्यो हुँदै गर्दा चुन्दा चाहिँ यसैलाई चुन्ने, अनि फेरि चुनेर पठाएको एक वर्षमै फेरि यसप्रति फ्रस्ट्रेसन देखाउन थाल्ने, हामी मार्न पर्छ, काट्न पर्छ, हिंसा हुनपर्छ भन्ने खालको अभियान सुरु हुने, यो कस्तो खालको मनोवृत्ति फैलिराखेको छ, बढिराखेको छ?
अधिकार छ त वा चुन्ने होइन, अनि फेरि अनि तख्तापलट छैन। यो आम नेपाली नागरिकको र के भन्छ तपाईँ अभियन्ता भनाउँदा साथीहरूको, म यो भन्न चाहन्छु है त, गरी जिम्मा रहेको व्यक्ति मात्रै हो।
हजुर
साँच्चै चुनावको बेलामा सही व्यक्ति, सही शक्ति, दल बल, नयाँ शक्ति, नयाँ प्रकारको एजेन्डा लिएको होइन, प्रगतिशील एजेन्डा लिएको, सबैलाई समेट्ने प्रकारको सुरक्षाको एजेन्डा लिएको त्यो शक्तिलाई, दल व्यक्तिलाई जिताउनुपर्छ नि त पहिलो कुरो। अहिले म भन्दै थिएँ, यस्तो क्रान्ति चाहिँ 100 वर्षमा, 500 वर्षमा, 1000 वर्षमा घटीमा एउटा व्यवस्था परिवर्तनको कुरा चाहिँ कहिलेकाहीँ मात्रै हुनुपर्छ, सधैँभरि।
हजुर
तपाईँलाई बताउँ, 500 वर्ष अगाडि ग्यालिलियोले के भनेका थिए? जब उनलाई चाहिँ उनले होइन अब पृथ्वीलाई चाहिँ चन्द्रमाले घुम्छ भनेर उसले जब जियोसेन्ट्रिक अथवा के अरे पृथ्वीले के अरे पृथ्वीलाई सूर्यले घुम्ने होइन कि होइन, तर सूर्यलाई चाहिँ पृथ्वीले घुम्छ, चन्द्रमामा त दागहरू जुन भएको छ त्यो खाल्टाहरू जब देखायो नि उनले, जब उनले त्यहाँको रोम होइन, रोमको पोपको प्यापिस्टहरूले, क्याथोलिक फादरहरूले यो कुरो फिर्ताले रिक्यान्ट गर भने होइन, नत्र मार्छौँ भने उनले डरले फिर्ता पनि लिए यस्तो गरेर उनलाई घरमा नजरबन्द राख्यो।
हजुर हजुर
तर उनले के गरे तपाईँलाई थाहा छ?
हजुर
उनले पुस्तक लेखे, रातभरि लेखेर चेलालाई लिएर उनले हल्यान्डतिर पठाए, छापे होइन, आज पढ्न पाइन्छ।
अँ
उनका कति चेलाले के भने, गुरुजी तपाईँ किन रिक्यान्ट गर्नुभयो, किन तपाईँ कातर हुनुभयो, किन डराउनु भयो होइन, तपाईँ बरु काटिनु पर्थ्यो सत्यताको पक्षमा, विज्ञानको पक्षमा भन्दा उनले भने, guys, science does not demand sacrifice, it only demands contribution है।
अँ अँ अँ
विज्ञानलाई रक्तपात जरुरी छैन, यसलाई योगदान मात्रै जरुरी छ। हेर्नुहोस्, आज हाम्रो समाजलाई विश्वासजी, सुमनजी, तपाईँहरूको नेटपार्टी मिडिया, बचन टेलिभिजन होइन, विभिन्न जे जे छ सबैलाई भन्न चाहन्छु, अब नेपाली समाजलाई फेरि अर्को क्रान्ति, अर्को अशान्ति, अर्को हिंसा, अर्को सङ्क्रमण के अरे चाहिएको छैन, आक्रमण चाहेको छैन, तर क्रमिक विकास सङ्क्रमण चाहेको छ।
अँ तर जनताले त चाहे नि सर, यी बुढाहरू नमरिकन, यिनीहरू नसिद्धिकन देश कायापलट हुँदैन, एनी how यी बुढाहरूलाई चाहिँ अब सिद्ध्याउन पर्छ भन्ने खालको जनताले त्यो मनोवृत्ति बनाए कि अबको अवस्थामा।
जनताले चाहेर त हाम्रो डाक्टर के अरे तराईबाट सीके राउतजीलाई होइन, नयाँ पार्टी नयाँ गठन उहाँलाई होइन शक्ति रूपमा शक्तिमा पुर्याएका छन्, आज सरकारमा छन्।
हजुर
रासोपा 2 महिनाभित्रमा होइन, एक त 18-20 जना समग्रमा 20-32 जना सांसद कति पुर्याइसकेको अवस्था छ। जनताले शान्तिपूर्ण तरिकाले गेल्लीको कुरो है त, आज हाम्रो रक्तपात गरेर दुईजना मान्छे मारेर हुँदैन, आज बलिदान होइन, रगतको बलिदान होइन, अब योगदानको समय आयो सब।
भनेपछि हजुर अबको अवस्थामा देशको परिवर्तन चाहिँ हिंसाले होइन।
बुलेटले होइन, लाठी मुरीले होइन, अब बोलेर आफ्नो कुरा बुझाएर मानसिकता परिवर्तन गरेर ब्यालेटद्वारा हो पहिलो कुरो।
अब यदि बङ्गलादेशको जस्तै आन्दोलन भड्किहाल्यो भने चाहिँ देशको विकास अथवा सत्ता परिवर्तन, देशकोले विकासको मोड लिने अवस्था रहला? बङ्गलादेशमा त्यो अवस्था बन्यो, के लाग्यो तपाईँलाई, कसरी विश्लेषण गर्नुहुन्छ?
बिगार्न, तोड्न, मोड्न के छ साह्रै सजिलो छ, तर होइन तोडेको कुरा फेरि जोड्न है, चर्केको कुरा टुटेको मन होस् कि पुलहरू हुन् कि गाविस भवनहरू हुन् कि सेनाका प्रहरीका चौकी ब्यारेकहरू हुन् कि, अहिले पनि माओवादीको होइन सशस्त्र द्वन्द्वकालमा ती ढालिएका भत्काएका पुल पुलेसादेखि लिएर स्वास्थ्य चौकी बन्न सकेका छैन पहिलो कुरो है त, अहिले पनि बनेका छैन 20 वर्ष पछाडि।
हजुर
बिगार्न सजिलो छ, बनाउन गाह्रो छ पहिलो कुरो। अब बङ्गलादेश है, बाङ्लाको कुरो आइरहेको छ, यति भन्न चाहन्छु, त्यहाँका आज अल्पसङ्ख्यक धार्मिक समुदायहरू, त्यो त मुस्लिम मेजोरिटी कन्ट्री हो पहिलो कुरो है। 1970देखि 80सम्म के थियो, गणतान्त्रिक राज्य थियो, त्यो रिपब्लिक थियो है, अहिले सेकुलर रिपब्लिक थियो।
हजुर
अहिले आएर फेरि त्यसलाई के बनायो होइन, 10 वर्षभित्रमा त्यसलाई चाहिँ इस्लामिक गणतन्त्र बनाइयो है। इस्लामिक गणतन्त्र बनाए पछाडि इस्लाम राज्यको धर्म भएको अवस्था छ, एक प्रकारले पछाडि गएको अवस्था छ। त्यहाँ अतिवादी लस्कर तोयबा, जमात इस्लामीदेखि लिएर अवामी लीगहरू विभिन्न जे छन्, त्यहाँका अल्पसङ्ख्यक बुद्धिस्ट कोही सिख बाँकी छन् भने हिन्दू है, क्रिस्चियन समुदायमाथि आज त्यहाँ यस्तै उच्छृङ्खल अराजकता छाएको अवस्था भयो नि त, तत्त्वले आक्रमण गरिराखेका छन्। अहिलेका नवनियुक्त अहिलेका प्रधानमन्त्री मोहम्मद युनुसले सुद्धा पनि त तिमीहरूले यो आक्रमण काम बन्द गर, यो आफूले नियन्त्रण गरेन भने म पनि सरकार सम्हाल्न बस्दैन, म फर्केर जान्छु फ्रान्स भनेर घुर्क्याउनु परेको अवस्था आइसकेको छ 5 दिनभित्रमा। हेर्नुहोस्, नेपालमा त्यस्तै अवस्था भएर है, यहाँ पनि हामी त विभिन्न नि 125 भन्दा बढी भाषा भाषी होइन, विभिन्न 10 वटा 12 वटा बढी धर्मका सम्प्रदायका मानिसहरू यहाँ छौँ, जाति छौँ। त्यो प्रकारको कुनै देशी विदेशी तत्त्वले होइन, बहुमतवादी तत्त्वले यहाँ खेल्न सक्छ नि त भोलि।
पक्कै पनि सक्छ, पक्कै पनि सक्छ।
त्यो नहोस् भनेको अनि अराजकता कहिल्यै पनि मेरो चोइस होइन। सुन्नुहोस् है त, बीपी कोइरालाले के भन्नुभएको थियो? सोचमा, विचारमा, साहित्यमा, कथामा, कविता लेख्ने क्रममा, तरवार उठाउने क्रममा होइन है, घरबार तरवार उठाउने क्रममा होइन, बन्दुक उठाउने क्रममा होइन, तर कलमको क्षेत्रमा म अराजकतावादी हुँ होइन। मनोविज्ञान है, यौन मनोविज्ञान, यसो गरे कसो होला होइन, कर्णेलको घोडादेखि लिएर है तराईतिर मधेसतिर झर्दा सबै बाउ आमा छोरा तिनटै है, सबै उपन्यास कथा सबै लेखे उनले।
हजुर।
तर जब राजनीतिको कुरो आयो नि तब क्यालकुलेटेड रिस्क लिने राजनीतिमा चाहिँ बन्दुक उठाउँदा है, गोली चलाउँदा, तरवार उठाउँदा बडो क्यालकुलेटेड भएर मात्रै, अनाहकमा जीव ज्यानको रक्तपात नहोस्, हामीले ध्यान दिनुपर्छ। दोस्रो कुरो
जस्तो कि बङ्गलादेशको हिंसा जसरी भड्कियो नि, सुरुवाती चरणमा ठुलो आन्दोलन थिएन, त्यो त्यहाँको संरक्षण कोटाको विरुद्धमा उठेको केही विद्यार्थीहरू असन्तुष्टिको आन्दोलन थियो।
असन्तुष्ट आन्दोलन थियो
पछि गएर सरकारको असंयमताले त्यहाँनिर यो किसिमको अवस्था रह्यो। प्रधानमन्त्री आफै जसले असंयमता देखाउनु भयो, आफू तानाशाह बन्नुभयो, अन्तमा उनी आफ्नै ज्यान जोगाउनको निम्ति भागेर शरणार्थी भएर भारत आइपुग्नु परेको अवस्था छ।
एक्ज्याक्टली, एकदम भाग्नु पऱ्यो।
नेपालको शासकले पनि त्यो किसिमको असंयमताहरू अपनाउने हो कि? किनभने यहाँ त एउटा गल्तीले पनि देश तहस नहस हुँदो रहेछ अथवा परिवर्तन हुने अवस्था आउँदो रहेछ भन्ने देखियो नि त अहिले त बङ्गलादेशको घटनाले। अब अहिलेको अवस्थामा केपी ओली संयम होला नि त, कि बङ्गलादेशको जस्तै अवस्था आउनुको निम्ति उनले थप मलजल गर्ने काम अथवा यहाँ पेट्रोल छर्किने काम गर्ला नि के होला भन्ने खालको जिज्ञासाहरू पनि आम जनमानसमा यति बेला उठिराखेको छ विजयजी।
हेर्नु साथीहरू, म चाहिँ अब एकजना राजनीतिक लेखक विशेषज्ञ मात्रै नभएर राजनीति नै गर्नुपर्छ भन्ने व्यक्ति भएको नाताले जसले पनि आम जनतामा, नागरिकमा, समुदायमा, मिडियामा, सार्वजनिक हरेक रूपमा चाहिँ हाम्रो बोली वचन व्यवहार अभिव्यक्तिले आशा, सद्भाव, कोलाबोरेसन, शान्ति, सहकार्य, कसैलाई विखण्डन गरेर, विभाजन गरेर होइन, एकअर्का विरुद्धमा शत्रुता सिर्जना गरेर होइन, सबैलाई सुरक्षाको भाव दिएर जानुपर्छ भन्ने सोच राख्ने भएको नाताले म आशाको एउटा कुरो बोल्न चाहन्छु ल तपाईँलाई, मलाई समय दिनु 2 मिनट भने होइन।
हजुर।
आशाको कुरो के हो भने बङ्गलादेश हेर्नुहोस्, 17 वर्ष एक छत्र राज गरिन्, प्रमुख प्रतिपक्षी दल प्रधानमन्त्री भएको आफूभन्दा अगाडिको होइन बेगम खालिदा जियालाई उनले के गरिदिन् कि त देश निकाला कि त जेलमा। मोहम्मद युनुस जसलाई 2006मा होइन 20औँ 30औँ लाख बङ्गला गरिबहरूलाई चाहिँ $10 एउटा होइन उसको आधारमा दिएको आधारमा पनि एउटा के भन्छ सोसल बिजनेस भन्छ कि सबैलाई जनशक्ति होइन जीवनस्तर उठाएको व्यक्तिलाई पनि के गर्ने त भ्रष्टाचारको आरोप लाएर कि त जेलमा हाल्ने 6 महिना कि देश निकाला गर्ने। विद्यार्थीको आन्दोलन भनिहाल्नुभयो, सामान्य विरोध असन्तुष्टि थियो, 30-33% एक तिहाई होइन आरक्षण थियो उसले होइन 40 वर्ष अगाडि स्वतन्त्रता आन्दोलन भएको थियो, त्यो आन्दोलन भएका सैनिक परिवारको परिवारले मात्रै पाउने आरक्षण बडो हेर्दाखेरि सानो देख्यो नि त होइन, सीमित व्यक्तिले सबै सुविधा, बाहिर जनतालाई छैन।
हजुर।
त्यसको विरोध गर्ने क्रममा होइन अब सेनालाई प्रहरीलाई उकासेर गाडीले कुच्याएको हामी देख्यौँ है, गोली हानेको देख्यौँ होइन।
हजुर।
250-300 मान्छे सरकारी डाटामा 1200 व्यक्ति अनौपचारिक रूपमा मारिएको रिपोर्ट आइरहेको, सिएनएनबाट आइरहेको थियो। पाकिस्तानको कुरो गर्छु, एउटा राष्ट्रपति छ, प्रधानमन्त्री छ, अर्को आउँछ अघिल्लोलाई झुन्डाउँछ कि देश निकाला गर्छ, फेरि सेना आउँछ अर्को अगाडिको राजनीतिक दलको नेतालाई जेलमा हाल्छ, फेरि सेना अपदस्थ हुन्छ, फेरि सेनापति उता बाहिर गएर भाग्नुपर्छ। हेर्नु है त, बर्मामा हेर्नुहोस् है, यता प्रजातान्त्रिक नेतृ आउँछन्, सेनाको मानहानि हुन्छ, सेना आउँछ, प्रजातान्त्रिक नेतालाई नेताले जेल हाल्छ।
हजुर।
इन्डियामै अलिकति यस्तो भइसकेको छ है होइन, राहुल गान्धीको, मैया मोइत्राको सांसद पदै खुस्काइदियो मोदीले, हेर्नु तानाशाही।
हजुर।
श्रीलङ्कामा त्यस्तै, अफगानिस्तान कुरै नगरौँ, भुटानमा राजतन्त्र छ, अब केही त्यहाँ स्वतन्त्रै छैन। त्यो समग्र साउथ एसियाका यो क्षेत्रका सुन्नुहोस् है विश्वास तपाईँ पनि ल, 8वटा देशहरू मैले गने, यी 8वटा देशमा नेपालमा त एउटा यस्तो देश हो जहाँ प्रतिशोधको राजनीति गरेर अघिल्लो कालको प्रधानमन्त्रीलाई, सेनापतिलाई, प्रहरी प्रमुखलाई जेलमा नहालेको, नमारेको, देश निकाला गरेको, चाहे भोलिको राजै किन नहुन् होइन, देश निकाल नगरेको, नमारेको नेपाल मात्रै।
हजुर। तर यहाँ सरुवा गर्ने चलन त छ नि फेरि।
आलोचना भने आलोचना, सरुवा यताउता सबै छ है। एक साँच्चै भन्ने हो भने अब त्यो कर्मचारी तन्त्रलाई जुन राजनीतिलाई दिएको हुन्छ नि जिम्मा होइन, राष्ट्रपति प्रधानमन्त्री, अमेरिका हुने राष्ट्रपति यहाँ प्रधानमन्त्रीलाई त्यो हक पनि हो के, उसले आफ्नो इच्छाअनुसार शासन गर्छ पठाएको त मध्ये र अधिकार पनि छ, तर घटीमा जेलै हाल्ने, सिध्याउने, मार्ने काम त भएको छैन।
हजुर।
फेरि भ्रष्टाचार गरेको पक्राउनु हुँदैन भनेको होइन है, तर त्यही नियतले, सिध्याउने नियतले, मार्ने नियतले त्यो काम भएको छैन, पहिलो कुरो।
हजुर।
यसले गर्दा नेपालमा नेपालको सेना, प्रहरी, यहाँका प्रधानमन्त्री, राष्ट्रपति, ब्युरोक्रेसी त्यो रूपमा जाँदैनन्। मैले पोजिटिभ, यसको अर्थ म केपी ओलीको समर्थक होइन, अहिले सरकारको म समर्थक होइन, यो निकै प्रतिगामी, प्रतिक्रियावादी अनि अल्पसङ्ख्यक समुदायलाई हेप्ने है एकात्मक शैलीको छ, मलाई थाहा छ।
हजुर।
तर त्यहाँसम्म गइसकेको अवस्था छैन, पहिलो कुरो। दोस्रो कुरो म के भन्न चाहन्छु भने नेपाली आम नागरिक समुदाय, समाज, मिडिया तपाईँहरूदेखि लिएर नेपाली नागरिक पनि सचेत छन्। कहिले पनि त्यो रूपमा एउटा भड्काउको द्वन्द्वको भाषामा जान चाहँदैनन्। यद्यपि तराई नेपालगञ्जमा, रौतहटमा, विराटनगरमा कुनै रूपमा है 15 वर्ष अगाडि, 10 वर्ष अगाडि त्यो रूपमा भड्काउन खोजियो तस्बिरबाट कतैबाट, त्यो हामी देखिरहेछौँ। तर हामी सचेत छौँ। यी दुईवटा कुरामा त आश्वस्त गर्न चाहन्छौँ हामी कि नेपालमा त्यो प्रकारको क्रान्ति हामीलाई आवश्यक छैन अहिले।
नेपालमा अहिले तत्काल द्वन्द्वको अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो तख्तापलट भन्छ नि, तख्तापलट, तख्ता पल्टाएर फाँसीमा झुन्डाउने शक्तिको होइन, शक्तिको त्यो प्रकारको हस्तान्तरण
युवाहरूको वितृष्णाले अहिले तत्काल बङ्गलादेशको जस्तै द्वन्द्वको अवस्था सिर्जना हुने अवस्था चाहिँ देख्नु भएको छ कि छैन तपाईँ?
अवस्था छैन र हुन पनि दिनु हुँदैन, हुन हुँदैन, यो भन्न म चाहन्छु।
तर युवाहरू त हुनपर्छ, त्यस्तै अवस्था हुनपर्छ भन्न उनीहरू भनिराखेका छन् त। नयाँ पुस्ता जन्मिनको निम्ति, नयाँ बिरुवा रोप्नको निम्ति पनि पुरानोहरूलाई फाँड्नु आवश्यकता छ, जोत्नु आवश्यकता छ, त्यहाँ मलजल गर्न आवश्यकता छ, अनि नयाँ बिरुवा लगाउने हो। पुरानोलाई त अब ढाल्न पर्छ, यिनीहरू खराब भए, कुहिए, बिग्रिए भन्ने खालको अभियानै सुरु भयो त अब त।
ठिक छ, अभियान सुरु गरौँ युवाहरूलाई, अभियान सुरु गरौँ, जागरण गरौँ, जनजागरण गरौँ, नागरिक अभियान गरौँ, सबै गरौँ, नागरिक पहिलो भनौँ, नागरिक पार्टी सबै गरौँ, संयुक्त बनाउँ, सबै गरौँ है, दल पनि बनाउँ, बल बनाउँ, चुनावमा जाउँ है, जनताको कुरा बुझाउँ, जितौँ, शान्तिपूर्ण तरिकाले हामी देशमा शासन, समृद्धि, सुशासन, सदाचार ल्याउँ।
हजुर हजुर हजुर
तर हजुर यो कुरा भन्दै गर्दामा जम्मा 8 देखि 10 जनाभन्दा बढी मेरो दिमागमा पुगेन। कति अभियन्ता, दल खोलेका, चुनावमा भाग लिएका, दलका अध्यक्ष बनेका, लेखक बनेका होइन, कोही कोही अधिवक्ता बनेका, यी सबै चाहिँ एक प्रकारको अवसरवाद, धमिलो पानी धमिलो बनाएर माछा पाल्ने, सङ्ग ल्याएर माछा पाल्ने होइन, अरूलाई खुवाउने होइन, त धमिलो बनाएर माछा पकड्ने नियतका मात्रै हुन्।
हजुर हजुर
त्यसमा लाग्नु हुँदैन। म खबरदारी गर्न चाहन्छु, हेर्नु, यी अवसरवादी हुन्,
अवसरवादीहरू मात्रै हुन्। अहिले जो यो आन्दोलन गर्नुपर्छ देशमा चाहिँ बङ्गलादेशको जस्तै नेतृत्वहरूलाई लखेट्न पर्छ, सिद्ध्याउन पर्छ भन्नेहरू चाहिँ अवसरवादीहरू हुन्।
यी मानसिक बौद्धिक त म भन्दिनँ म होइन, सोच समझ, भावनात्मक, मानसिक र भाषिक रूपमै आतङ्कवादी हुन्।
यसरी बुझ्दा हुन्छ जनताले, होइन त? हजुर,
मैले अस्तिको राति मात्रै स्ट्याटस लेखेको थिएँ,
गम्भीर आरोप लगाउनु भयो त अहिलेको आन्दोलनकारीहरू, प्रदर्शनकारीहरूलाई त आन्दोलनकारी भन्न मिल्छ र यिनीहरूलाई?
यी भाषिक आतङ्कवाद हो यो, अथवा आतङ्कवादी नभनौँ यसलाई, तर भाषिक आतङ्कवाद चाहिँ हो यो है त। आतङ्कवादी भइहाल्न चाहिँ धेरै लामो लाग्नु पऱ्यो त्यहाँ होइन, कहिलेकाहीँ हाम्रो बोलीमा चाहिँ आतङ्कवाद सिर्जना हुन्छ।
हजुर
चाहे ती व्यक्तिहरू म नामै लिँदा हेमराज थापा हुन्, पहिलेका हाम्रो अलिकति सांसद भएका के अरे ती साई, ज्ञानेन्द्र साई होइन, राजा जल्टा भन्दै गर्ने अहङ्कार गर्ने हुन्।
हजुर
चाहे अधिवक्ता भनेका स्वागत नेपालजी नै किन नहुन्, चाहे अर्को कुन एउटा पार्टीका के छन् नि प्रसाई, अझ अर्को प्रसाई, दुर्गा प्रसाई, अर्को एकजना प्रसाई छन् पार्टीका अध्यक्ष पनि, पुण्य प्रसाईहरू हुन्।
हजुर दुर्गा प्रसाई। हजुर
यी सबै बौद्धिक भन्दैन म, यी मानसिक भावनात्मक एउटा अस्पष्टता, उथलपुथल भएका र भाषिक आतङ्कवाद सिर्जना गर्ने गैर जिम्मेवार व्यक्तिहरू।
यो भाषिक आतङ्कवाद भने चाहिँ के हो, अलिकति स्पष्ट बनाउनुहोस् न। यसले पनि फेरि हामीलाई आतङ्ककारी भन्यो भन्ने किसिमको आरोप तपाईँलाई लगाउला, यो के हो भाषिक आतङ्कवाद भनेको?
यो के हो भने नेपाली आम नागरिक जनता र बहुमत एउटा जनता चाहिँ एउटा वितृष्णामा छन् भन्ने कुरो गेस गरेको आधारमा त्यसमा झट्टी हानेर ती जनताको मत लिएर राजनीतिमा, लेखनमा, एडभोकेसीमा, मिडियामा चर्चामा आउन चाहने है, एउटा वैधानिक रूपमा निर्वाचित जुन प्रक्रिया छ त्यसलाई ड्यास दिन चाहने, कसले सेनालाई उकास्ने, त्यो राजाको पालामा शपथ खाएको, सलामी लिएको, नयाँ संविधान कहाँ मान्नुपर्छ तिमीहरूले, गएर अलिक नेतालाई जेल हाल भनेर उकास्ने। भन्नुहोस् है म के बोल्दैछु, रेकर्डमा छ यो कुरो। यी सब के हुन् त? भाषिक आतङ्कवाद हुन्। कुरो बुझ्नुभयो नि है, जनतालाई उकास्ने।
हजुर, कसले गरिरहेछ त त्यो?
अहिले ध्रुवराज लुइटेल, रामकृष्ण के अरे उपाध्याय, सायद के जोशी भन्ने एकजना के पनि थिएन है, अभिषेक जोशी भन्ने। यी व्यक्तिहरू के हुन् त? जनतालाई, नागरिकलाई धर्मको आधारमा, जातीयताको आधारमा है, कहिले सेनालाई नमान भन्ने, शपथ खाएको छैन भन्ने, कहिले के भन्ने, कहिले अब अर्को छैन राष्ट्रगानलाई होइन फैलिएका मेची महाकाली भन्ने शब्द लिएर मेची महाकाली मात्रै नेपाल भन, बाहिरको नेपालै भनेन, यसले सीमित तुल्यायो, पछि युद्ध जितेर कसले दिँदाखेरि आउँथ्यो त्यसलाई पनि यसले स्वीकार गरेन होइन, धारचुला पछाडि पनि धारचुलातिर नेपाल भनेन भनेर शब्द शब्दमा हेर्नुहोस् है त, अर्थमा होइन, जिम्मेवारीमा होइन, शब्द शब्दमा नभएको कुरा ल्याएर विखण्डन होइन, वितण्डा मचाएर विखण्डनवाद सिर्जना गर्ने, द्वन्द्व सिर्जना गर्ने यो प्रकारको प्रवृत्तिलाई म भन्ने गर्छु भाषिक आतङ्कवाद। सुन्नुहोस् है, अब कोही कोही साथी पनि यहाँ समुदायभित्र ए म एक्सपोज गर्छु, मसँग अडियो छ, मसँग रेकर्ड छ, फलानले त्यो गरेर फलानले के गरेर म एक्सपोज गर्छु भन्छ नि कोही साथीहरू, तर बुझिहाल्नु होला, भए त गरिहाल्थेँ नि, ब्ल्याकमेल गरिहाल्थेँ नि, छैन बातचित डराइ पो हाल्छ नि के भनेर।
हजुर
त्यो के हो?
ब्ल्याकमेलिङ।
भाषिक आतङ्कवाद हो। त्यो भौतिक होइन, त्यो बौद्धिक पनि होइन, माओवादीले गरे जस्तो भौतिक पनि शक्ति छैन है त, साँच्चै दिमाग चलाएर त्यो गर्ने पनि छैन, बा बोलिहालौँ बा जाल परिहाल्छ कि माछा जालमा होइन।
हजुर।
यो भाषिक आतङ्कवादको विरुद्धमा हामी लागु, पछिमा हामी लाग्नु हुँदैन।
अहिले तत्काल नेपाल, हजुर, अब नेपालको सत्ता परिवर्तनको निम्ति भनौँ अथवा नेपालको विकास, नेपालले विकासको एउटा मोड लिनको निम्ति पनि त एउटा न एउटा क्रान्तिको त आवश्यकता छ भन्ने कुराहरू पनि त उठिरहेको छ नि।
म तपाईँ फेरि के अरे चुच्चे ढुङ्गो, के अरे होइन चुच्चे ढुङ्गो के उइटुङ्गो, उहिले 2050 सालमा गरिमा पत्रिका मैले पढ्ने क्रममा उपेन्द्र पागल भन्ने सर पनि एकजना नेपाली टिचर हुनुहुन्थ्यो मोरङमा सुकना क्याम्पसमा, उहाँको कविता छापेको थियो, मैले उहाँले त्यो दिन पाइनँ, कता पर्यो, तर जे होस् त्यहाँ बालकृष्ण पोखरेल भन्ने विद्वान है लेखकले पूर्वबाट मलाई क्रान्ति होइन मलाई सङ्क्रान्ति चाहिन्छ लेख्नु भएको थियो।
नक्सा, चुच्चे नक्सा। हजुर। हजुर।
तपाईँलाई आज रहस्य खोलौँ म, त्यो कविता मैले पढेको 50 सालमा, 52, 53, 54 साल नभएसम्म मैले त्यो कविताको अर्थ बुझिनँ।
हजुर।
जब माओवादी विद्रोह सुरु भयो नि, जब हाम्रा भाइ भान्जा भतिजाहरू, हामी त भातै थियौँ, सेनाले पत्याएन पनि, सेनाले पनि माओवादी पनि लगेन होइन। जब खोज्न आउँथ्यो नि गाउँ गाउँमा है, दिउँसो सेना आउने, राति माओवादी आउने, सेनासँग भेटो राति माओवादी आएर मार्ने, माओवादीसँग भेटो राति दिउँसो सेना आएर मार्ने।
हजुर। हजुर।
अनि त्यो कविता मैले फेरि पढेँ, हो रहेछ, मलाई क्रान्ति चाहिएको अहिले होइन रहेछ, मलाई सङ्क्रान्ति चाहिएको रहेछ, मलाई सङ्क्रमण चाहिएको रहेछ, आक्रमण होइन रहेछ। हेर्नु है त, अहिले यो प्रकारको आवश्यकता छैन। म त्यही कुरो लान चाहन्छु। त्यो प्रश्न जे थियो मैले बिर्सेँ सायद कुरो यही हो कि हामी फेरि पनि एउटा बडो सान अमेरिका सुरु हुँदा क्रान्ति भएको हो नि त होइन, एकपल्ट हुन्छ क्रान्ति के, ब्रिटिसको विरुद्धमा अमेरिकनले हतियार उठाएका हुन् है, जर्ज वासिङटनलाई जर्नल बनाएर, कप्तान बनाएर, सेनापति बनाएर क्रान्ति गरेका हुन्।
हजुर। हजुर।
तर त्यो क्रान्ति सफल भए पछाडि फेरि हरेक साल हरेक वर्ष अमेरिकामा क्रान्ति हुनु पर्दैन के। प्रगतिशील संविधान है, सबैलाई हक अधिकार दिने, मूल्य मान्यता दिने, धार्मिक पूर्ण आस्था विचारको स्वतन्त्रता भएको विधानअनुसार चल्ने है कन्स्टिट्युसनल रिपब्लिक बनाए पछाडि त्योभित्र सबै थोक अटिहाल्छ, तीभित्रै विकास निर्माण काम गर्ने हो, मान्छे मार्ने काम, भड्काउने काम गर्ने होइन।
अन्तमा छौँ विजुलजी, जाँदा जाँदै यति बेला हेरिराख्नु भएको आम दर्शकहरू, जनताका प्रतिनिधि प्रश्नहरू कति त मैले गर्न भ्याएँ, कति भ्याइएन पनि होला, तर जनताले यति बेला आमूल परिवर्तनको अपेक्षा गरिराखेका छन्, चाहे क्रान्तिबाट होस् चाहे जेसुकै होस्। अब तपाईँले आफ्ना कुराहरू राखिसक्नुभयो, देशको आवश्यकताको बारेमा तपाईँले केही कुराहरू बताइ पनि सक्नु भएको छ। यति बेला हामीलाई हेर्नु गई भइराखेको आम दर्शकहरूलाई, आम जनसमुदायलाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ त अबको क्रममा? नेपालको आवश्यकता के हो अबको दिनमा? परिवर्तनको निम्ति के चाहिएको छ देशलाई अहिले?
राइट राइट हो। बडो गम्भीर शब्द एउटा प्रयोग गर्नुभयो, आमूल परिवर्तन।
हजुर।
परिवर्तन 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 बाहिर हुन्छ। हेर्नुहोस्, हामीलाई चाहिएको रूपान्तरण हो। We need not only change and revolution, but we really change, we really need transformation, metamorphosis. जसरी एउटा जुसिल किरा प्युपा बन्दै पुतलीमा आउँछ नि, त्यो परिवर्तन मात्रै होइन, त्यो रूपको मात्रै, त्यो सारको पनि अन्तरण त्यो है, रूपान्तरण हामीलाई चाहिन्छ।
हजुर।
त्यो चाहिँ मूलमै गएर, त्यो भित्रै गएर, जरामै गएर, फ्रम विदिन टु विदाउट है त, इनसाइड आउट, भित्रबाट हुनुपर्छ, बाहिरबाट होइन।
हजुर।
यसको लागि क्रान्ति, हतियार, लाठेमुग्रा, मारकाट होइन। अब हातहरूलाई सज्जित गर्नु अगाडि हाम्रा दिमागलाई सुसज्जित गर्नु आवश्यक छ। लिनले पनि 100-150 वर्ष अगाडि बोलेका थिए, यस कारण त्यही सिकाउनु भयो। बाहिर बाहिर त्यो चियाको कप भाँडा माझेर हुँदैन, भित्रबाट मन चाहिँ शुद्ध हुनुपर्छ। भित्र जे आउँछ त्यसले अशुद्ध गर्छ मान्छेलाई, खाएको कुरा जान्छ बरु।
हजुर।
तेस्रो कुरो के हो भने अब हामी आमूल रूपान्तरणको कुरा गरिराखेका छौँ। यसको लागि बौद्धिकतामा, मानसिकतामा, सोचमा, समाजमा एक ईश्वर हुनुहुन्छ। हामी सबै मानव जाति उनैका सन्तान हौँ। हामी सबैको हैसियत मानव जातिको मूल्य मान्यतामा बराबर हो। काम जिम्मेवारी फरक होला। हामी सबै शान्तिमा बाँच्नुपर्छ। एकको लागि सबै र सबैको लागि एक भएर, one for all, all for one, we can all win. Win विनको सिचुएसनमा अब जाने हो। र वादी जातीय तत्त्वबोध केही कुरा छन् भने हाम्रोमा चाहिँ चित्त दुखाइ छन् भने बाजाबाज नगरौँ, माझामाझ गरौँ, आउँ सुनौँ सुनाउँ, शान्तिपूर्ण तरिकाले हामी जानुपर्छ। र रूपान्तरण हामीले, परिवर्तन अब हामीले बुलेटद्वारा होइन ब्यालेटद्वारा ल्याउन सक्छौँ। नेपाली आम नागरिकलाई, मिडियाकर्मीहरूलाई, अभियन्ताहरूलाई म यो अनुरोध गर्न चाहन्छु तपाईँको मिडियाद्वारा।
हस्, समय दिनुभयो, धन्यवाद विद्युतजी यहाँलाई समय संवादको लागि।
हस्, धेरै धन्यवाद।